बस्यो भने छिटो सुक्छ यो।
ए बुट्टा आयो नि त होइन?
हजुर हजुर, बुट्टाएपछि यसरी पेलेपछि छिटो सुक्छ सर, पानी निचोरिन्छ।
हजुर
अनि यसरी यही तरिकाले हामीले नापेर यसलाई।
हजुर हजुर। सेम दुध छ नि हौ भने हेर्नु त, चट्ट चाहिँ तपाईँको लोकल भैँसीको बाक्लो दुध जस्तो होइन?
हजुर, यो पनि। हजुर हजुर
यो हाम्रो गाउँमा अहिले रुखबाट दुध दिन्छ नि त, त्यही भएर म पनि भैँसी दुहे जस्तै रुख दुहेर हिँडेको।
कसरी दिन्छ हौ दुध? जाउँ न त, कहाँनिर दुहुनुहुन्छ अब, कहाँ निकाल्नु हुन्छ?
आउनु न हेर्न।
हेरौँ न है।
हुन्छ।
ए
यी अघि अब दुहेको थियौँ, काटेको थियौँ, अहिले अब उठाउन थालेको बाल्टीमा।
हजुर। ए अहिले उठाउन थाल्नुभयो
हजुर।
हजुर।
दुध त्यस्तो देखेर?
सर, कहिले मगमग गन्ध आउँछ नि यो त।
दर्शकवृन्द नमस्कार। हामीले सदा चाहिँ कृषि सम्बन्धीको महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू बनाउने गरेका छौँ। महत्त्वपूर्ण जानकारी भिडियोहरू बनाउने क्रममा आज भने तपाईँहरूलाई यो रुखबाट दुध निस्किन्छ, दुध कसरी निस्किन्छ अनि दुध दिने रुखको बारेमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। तपाईँले धेरै ठाउँमा सुन्नुभएको होला एउटा रबड भनेर, तर रबडको बोट यस्तो हुन्छ जुन एउटा रुख वनस्पति हो, त्यो वनस्पतिबाट चाहिँ तपाईँहरूलाई जो दुध जस्तै आउँछ, सेम भैँसीको दुध जस्तै आउँछ, त्यो दुधबाट चाहिँ रबड बन्छ। त्यो रबडबाट के के बन्छ ती सबै जानकारी भने आजको भिडियोमा तपाईँहरूले दर्शाउनेछौँ। तपाईँहरूलाई लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा लेख्ने जानुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्दै यो भिडियो पुरा हेरेर साथ दिनुहोला।
यो पहिला यसरी निकालिन्छ, यो निकालेर यसरी लान्छौँ, यो बेलाएर।
हजुर हजुर। ए यो एक दिनको हो?
हजुर, यो हिजोको हो, हिजोको अरू पेलिसक्यौँ।
हिजोको?
अब यो पेल्नु, यो यसरी निकालेर
हजुर। दुध चाहिँ कति लिटर जति तयार हुन्छ एक दिनमा?
एक दिनमा आउँदैन सर, अलिअलि आउँछ, कोही चाहिँ आधी गिलास जस्तो, 9-10 बोतको एक पावा जस्तो मात्रै आउँछ अहिले त, खासै चोपै छैन।
9-10 बोटको एक पावा जस्तो मात्रै?
हजुर, यसरी पेलिन्छ यो।
ए हुन्छ, हामी हेर्छौँ ल।
हजुर हजुर, यो यसरी पेल्छौँ, पेल्नु चाहिँ यो यसरी पेल्छौँ।
ए हजुर,
यो दुईचोटि पेल्नु पर्छ अरे यसरी। ए हजुर, यसरी गरेर लामो र छोटो गरेर
दुईचोटि? ए हजुर हजुर।
छिटो आऊ है,
यसो गरेर
ए
पेल्न आऊ अब तिम्रो पालो।
यसो गरेर।
दुईचोटि पेल्नुपर्छ?
हजुर,
ओ भाइ पनि हो भाइले।
ए हजुर।
यसरी
ल यो अनि यसलाई सुकाउनु पर्छ?
सुकाउनु पर्छ। पहिला घाममा 2 दिन जस्तो सुकाउने, घाम लाग्दाखेरि होइन भने त्यतिकै हामीले त भट्टीमा डाइरेक्ट लाउँदैछौँ अहिले चाहिँ, खासै चोप पनि छैन।
हजुर।
अनि होइन भने 2-3 दिन बाहिर सुकाएर भित्र भट्टीमा लाउनुपर्छ।
ए हजुर। ए यसलाई चाहिँ तपाईँहरूले अब घाममा नसुकाइकन भट्टीमै राख्नुहुन्छ सिधै?
अहिले त घाममै सुकाउँछौँ 3 दिनसम्म त, 2-3 दिनसम्म त घाममै राख्नुपर्छ यसलाई, घाम लाग्दाखेरि
ए घाम लाग्दा घाममै राख्नुपर्छ।
सुकाउनुपर्छ।
अनि यो त यसो हेर्दा त चट्ट खाइहालौँ जस्तो सेतो न सेतो टक्क परेको भयो त हौ।
हजुर हजुर,
यो खानु त मिल्दैन होला।
यो मिल्दैन सर, यो केमिकल लाएर बनाइएको हुन्छ अब यो।
ए यसमा केमिकल राख्नुहुन्छ?
हजुर हजुर,
अनि यसरी यो बाख्रा बस्तुले चाहिँ खान्छ कि खाँदैन?
खाँदैन होला सर, चोपहरू त खान्छ होला बाख्राहरूले खानुको लागि त, तर हेरिएको छैन।
खाँदैन? हजुर। ए
यसरी।
यो तपाईँले पेल्नुभयो नि तपाईँहरूले, यसलाई चाहिँ अलिक पातलो बनाएर चाहिँ मजाले सुक्छ,
हजुर, पातलो बनाएपछि छिटो सुक्छ, छिटो छिटो रबर बनाउन सकिन्छ पातलो बनाएर यो दुईचोटि पेलेपछि।
छिटो सुक्छ, त्यही भएर पनि पेल्नु भएको। ए हजुर।
अब यो सादा पेलिसक्यो, अब उता।
ए अब अर्कोमा पेल्नुपर्छ फेरि।
हजुर, अर्कोमा पेल्नुपर्छ यसलाई।
यसलाई चाहिँ किन यसमा चाहिँ जस्तो यो सादा भन्नुभयो होइन?
यसमा यहाँ सादा पानी अलिक पानी चाहिँ त्यो निचोरेर यसमा चाहिँ उ गर्ने, मजाले फाइनल गरेर बुट्टा जस्तै बस्यो भने छिटो सुक्छ यो।
ए बुट्टा आयो नि त होइन?
हजुर हजुर, बुट्टा आएपछि यसरी पेलेपछि छिटो सुक्छ सर, पानी निचोरिन्छ।
हजुर
अनि यसरी
हजुर। कति वर्ष भयो तपाईँले यो काम गर्नुभएको?
मैले त 2 वर्ष मात्रै हुँदैछ, यहाँ त भर्खर छ।
ए 2 वर्ष जति हुँदैछ।
हजुर, 2 वर्ष मात्रै हुँदैछ।
घर चाहिँ तपाईँको?
मेरो मिक्लाजोङ छ, मधुमल्ला।
ए मधुमल्ला।
हजुर
अहिले मधुमल्लादेखि यहाँ हुनुहुन्छ,
हजुर, यतै बसेर।
यतै बस्नुहुन्छ?
हजुर, यतै बसेर
ए अहिले कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ?
हामी अहिले 3 जना छौँ काट्ने चाहिँ सर।
3जना हुनुहुन्छ।
हजुर, अहिले
यसमा डिपार्ट आफ्नो आफ्नो होला,
आफ्नो होइन, हामीले सबै मिलेर काट्ने हो, मिलेर चोप उठाउने हो, मिलेर जमाउने हो, सबै मिलेरै गर्छौँ।
सबै मिलेर? हजुर, सबै मिलेरै गर्नुहुन्छ नि?
हजुर हजुर।
ए, 3जनाले सकिन्छ? कति जति होला यहाँ रुखहरू?
रुख 950 भन्नुहुँदै थियो सरहरूले, 950 बोट जति छ भन्नुहुँदै थियो।
ए, 950। ए, त्यति चाहिँ 3जनाले भ्याउनुहुन्छ।
हजुर, त्यति चाहिँ अब चोप आउने कहिले चोपको सिजनमा चाहिँ पुरै जस्तो काट्छौँ। अब अहिले चाहिँ त्यति खासै चोप आएको छैन, अनि हेर्दै काट्छौँ सबै नै।
अहिले चाहिँ सुरुवात हो।
हजुर, हामीले लान्छौँ बाहिर।
ए, अब यो सुकाउने?
हजुर, बाहिर सुकाउने तरिका यता लगेर
ए हजुर। ए, यसलाई कति दिन सुकाउनु पर्छ भन्नुभयो दाजु?
यसलाई 2 दिन राम्रो घाम लाग्यो भने 2 देखि 3 दिनसम्म।
ए, 2-3 दिनसम्म?
हजुर,
ए, यति गरेर ट्याक्क चाहिँ।
यसलाई हजुर यसरी सुकाउँछौँ यसलाई यसरी।
हजुर, ल ट्याक्क सानो सानो टावलहरू जस्तो, यो फुटम्याटहरू जस्तो पो देखियो नि अहिले त।
हजुर हजुर हजुर, यसरी
ए, 2-3 दिन चाहिँ यसरी सुकाउन पर्यो।
यसरी पल्टाउँदै सुकाउनु पर्छ, अनि छिटो सुक्छ।
हजुर। ए, अनि चाहिँ छिटो सुक्छ।
हजुर
ए, हो, त्यो चाहिँ कालो देखियो नि त्यहाँ अलिकति, हो त्यो कालो चाहिँ पुरानो?
हजुर, यो कालो होइन, यो कहाँबाट बाहिरबाट परेकोहरू होला, राम्रो छानिएको छैन।
हजुर
अनि यसरी सुकाउनु पर्छ सर यो।
हजुर। ए, 2-3 दिन पछाडि चाहिँ अनि यसलाई राख्दा हुन्छ।
भित्र भट्टीमा लाने,
ए, 2-3 दिन पछाडि भट्टीमा।
भट्टीभित्र सुकाउने धुवामा यसरी गरेर सुकाउँछौँ।
ए हजुर। जस्तो अब यहाँ सुकाइसकेपछि कहाँ लानुहुन्छ हामीलाई एकचोटि त्यो पनि देखाइदिनुहोस् न ल।
यो सुकेपछि हामीले यता बाहिर सुकाउँछौँ, यहाँनिर भित्र।
हजुर, जाउँ न, हेर्न मिल्छ?
हजुर, हुन्छ, यहाँ
जाउँ न ल।
यतातिर राख्छौँ 2-3 दिन।
ए, यतातिर यसो टाँग्नुहुन्छ।
यसमा राख्छौँ, त्यहाँबाट लिएर यहाँ 2 दिन जति 1 दिन जति राखेर भित्र लान्छौँ यता।
हजुर। ए, अनि चाहिँ भित्र लानुहुन्छ।
भित्र, यहाँभित्र सर, यहाँभित्र यता धुवा लगा, यता धुवा लगा
आमामामामा, अनि पुरै यो त छुर्पी सुकाए जस्तै। ए, धुवा लाउनु भएको छ है। उज्यालो छैन त्यहाँ, बत्ती छैन?
सायद नदेखिने रहेछ। धुवा लगा भट्टी लगाएको।
ए, यो चाहिँ भट्टी नि।
हजुर
ए आहा, त्यो पर चाहिँ झुर्काहरू यो त पुरा।
हजुर
अनि
हजुर, अलैँची धुवा लगाएको जस्तो लाउनु पर्छ।
दुम्सीलाई धुवा लागेको त्यतिकै लाउनु पर्ने रहेछ नि त नि। आहा, यो चाहिँ हेर्नुहोस् है साथीहरू, यो रबर हो र यो रबरको चाहिँ यो र मेटेरियलहरू यिनीहरू चाहिँ यो तयार भएको छैन।
यहाँभित्र छ त्यो अर्को सुकाएको चाहिँ सर।
अब यो के केमा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ अहिले थाहा छैन। अब हेरौँ, यसको बारेमा पनि केही जानकारी पाउन सकिएला होइन, तर पाउन सकिएन भने तपाईँले गुगल सर्च गर्नुभयो भने थाहा भइहाल्छ यो के केमा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ।
हजुर।
यो चाहिँ रबर हो है। दिदी नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, दुर्गादेवी पौडेल।
दुर्गादेवी पौडेल।
हजुर,
तपाईँ त अनि यो बाहिर अलिअलि मैला भएको बाल्टी बोकेर जाँदै हुनुहुन्छ, भित्र फेरि अलिकति सेतो दुध पनि छ, कता हिँड्नुभयो?
यो हाम्रो गाउँमा अहिले रुखबाट दुध दिन्छ नि त, त्यही भएर म पनि भैँसी दोहे जस्तै रुख दोहेर हिँडेको।
कसरी दिन्छ हौ दुध? जाउँ न त, कहाँनिर दुहुनुहुन्छ अब, कहाँ निकाल्नु हुन्छ, हेरौँ न है।
आउनु न हेर्न। हुन्छ।
ए ए ए
यी अघि अब दोको थियौँ, काटेको थियौँ, अहिले अब उठाउन थालेको बाल्टीमा।
हजुर। ए, अहिले उठाउन थाल्नुभयो।
हजुर,
ए होइन, अलि यो भैँसीको दुध जस्तो पनि आएको छ, यो त रुखबाट आयो त। यो के को रुख हो दिदी?
यो लबरको रुख हो।
ए, रबरको रुख हो।
हजुर,
हजुरले चाहिँ यो कहिलेदेखि यसरी काम थाल्नुभयो नि, कहिलेदेखि सिक्नुभयो?
यो काम भनेको चाहिँ पहिले सुरुवातदेखि नै भन्यो भने हामीले यो धुसको डाक्ला जस्तै ल्याएर यहाँ घरकै छेउमा नर्सरी गरेका थियौँ।
हजुर। ए हजुर
अनि त्यस पछाडिदेखि अब अलिक पछाडि मुना पलाएर रोप्ने भएपछि पोलिथिनमा पहिले नर्सरी गर्यो।
हजुर।
अनि त्यस पछाडि चाहिँ खाडाल खन्दै मल लाउँदै अनि मेरो श्रीमान महेन्द्र सिंह पौडेल म भएर अनि यस्तै कुल्लीहरू लगाएर चाहिँ रोपेको। अनि अब यो हो 65-66 सालको हो।
ए, यो कति वर्ष अगाडिको कुरा? 66 सालको कुरा, त्यति बेला रोप्नु भएको।
हजुर, रोपेको 76 सालदेखि चाहिँ चोप काट्न थालेको।
ए, 10 वर्ष पछाडि चाहिँ चोप काट्नु हुँदो रहेछ। अनि तपाईँले यो रुख जब त्यहाँबाट नर्सरी गर्नुभयो नि, त्यसरी नर्सरी गर्दा चाहिँ यसलाई के कसरी गर्नुभयो?
चोप काट्न थालेको। हजुर,
तपाईँ त सुरुदेखि हुनुहुँदो रहेछ नि त।
सुरुदेखि नै हो। पोलिथिनमा पहिले नर्सरी गरियो, अनि अब त्यो पोइन्टको बिरुवा एउटा मात्रै, त्यो जुरुर पलाउने चाहिँ धेरैवटा पलाउँछ, तर एउटा पोइन्टको बिरुवा मात्रै राख्नु पर्दो रहेछ, अरू सबै भाँचिदिनु पर्दो रहेछ।
हजुर। ए हजुर। ए
अनि पछाडि अनि खाडल खन्यो, अनि खाडल खने पछाडि अनि लाँदै रोप्दै गयो।
मल चाहिँ के के हाल्नुभयो?
मल यो गाईको गाईबस्तुको।
ए गाईको मलै हो, अरू मल हाल्नु परेन।
पछाडि पछाडि चाहिँ यो रोपिसके पछाडि चाहिँ दमक मेचीबाटै युरिया डिएपी ल्याइदिनुहुन्थ्यो। अनि त्यो युरिया डिएपी रोप्यो, के अरे लाइयो।
ए ए
पहिले चाहिँ अब एउटा एउटामा वरिपरि रेखो जस्तो खन्यो है। अनि पछाडि अलिक ठुला भएपछि फेरि दुईटाको बिचमा एक ठाउँमा खाडल खनेर, अनि अलिक ठुला भएपछि चारवटाको बिचमा एक ठाउँ खाडल खन्नु, चारवटा बिरुवाले तान्ने गरी लगाउनु पर्दो रहेछ मल लाउँदाखेरि।
ए कुरा गर्दै गर्दै तपाईँ अब यो सङ्कलन पनि गर्दै हुन्छ होइन, काम पनि गर्दै गर्नुहोस्।
हुन्छ।
अब धेरै अल्मल्याउनु पनि भएन हामीले होइन। यसरी तपाईँले यो गरिरहनु हुँदाखेरि होइन कहिलेकाहीँ त यसो मान्छे पनि झुकिन्छन् होला नि, अब सेतो दुध छ होइन,
हजुर, झुकिन्छन् नि, भुइँसीको भन्दा बाक्लो मोटा हुन्छ।
सेतो दुध
अनि
पहिले तपाईँ पनि
त्यो अहिले बट्टाको पनि त चोब त्यो पुरा भुइँसीको दुध दही पुरा ढकमक्क जमेको हुन्छ नि, हो त्यस्तै हुन्छ, लोभ लाग्दो हुन्छ, खाउँ खाउँ नै गरेको हुन्छ।
हजुर, कोही कोही त झुकेर खान्छन् पनि होला नि, नचिन्ने मान्छे आयो भने त।
होइन, अब प्रायः सबैलाई थाहा छ, खाएका छैनन्।
हजुर। ए सबैलाई थाहा छ, खाएको चाहिँ छैन।
यो चोबै हो, सबैजना भन्छन् गाई भैँसीको दुध भन्दा राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ गर्नुहुन्छ।
ए हजुर।
यी कुनैमा त मजाले आउँछ, यो आउँछ है।
ए हजुर।
कुनै अब पोहोर आएको बोटमा यसपालि अलिक आउँदैन, यो पोहोर अलिक यो पछि पछि यो भरिभरि नै जस्तो पनि हुन्छ।
ए यसमा अलि आएको हो, ए अलि पछाडि चाहिँ अहिले अलिक।
यो एउटा अस्ति नै चाहिँ चैतमै पोहोर पनि चैतमा 140-44 लिटरसम्म भयो कि यो बगानमा।
हजुर हजुर।
अहिले चाहिँ त्यसरी चाहिँ आइसकेको छैन। अब पछि असोज कार्तिकदेखि उता आउँछ कि भन्ने आशा छ।
ए अहिले चाहिँ आएको छैन यो खास।
अहिले आएको छैन। जहिले पनि एउटा कुन सिजनमा चाहिँ आउन चाहिँ आउँछ, अहिले चाहिँ ठिक्क सामान्य मात्रै आउँदैछ।
हजुर। ए यो खास चाहिँ तपाईँहरू कहिलेदेखि सुरु गर्नुहुन्छ यसलाई?
हामीहरू चैत 1 गतेदेखि अब अहिले कहिले असार होइन, अहिले अब हामी पुस अन्तिममा छोड्छौँ होइन, छोड्छौँ।
हजुर। ए पुस अन्तिममा। हजुर
माघ र फागुन 2 महिना छुट्टी बस्छौँ, अनि फेरि चैत 1 गतेदेखि अनि फेरि थाल्छौँ,
हजुर। ए माघ र फागुन चाहिँ छुट्टी हुन्छ।
छुट्टी हुन्छ। नत्र भने 24 घन्टा एकै 24 महिना भने जस्तै काम चाहिँ भइरहन्छ।
हजुर। यो बिहान कति बजे यसरी काट्नुहुन्छ यसलाई?
हामीहरू अब कार्तिक असोज कार्तिक मङ्सिरतिर चाहिँ हामी 3 बजी नै जस्तो पस्छौँ।
हजुर।
अहिले चाहिँ अब अलिक पानी झरीको उयोले गर्दाखेरि 4 बजी पस्छौँ बिहानको।
ए अहिले चाहिँ बिहानको 4 बजीतिर पस्नुहुन्छ। यो चाहिँ पहिले कसरी काट्नुपर्छ त्यो देखाइदिनु न
यहाँ हेर्नु त,
ल। ए
पुरानो हतियार भएर नि।
ए थोरै थोरै उकाउनुपर्छ।
थोरै
ए निस्किन त अहिले काट्दा नि निस्किँदो रहेछ नि त नि।
निस्किन्छ, निस्किन त
ए बिहान कति बजीतिर काट्नु भएको थियो यो?
हामीहरूले 4 बजी पसेका,
हजुर, 4 बजीदेखि।
4 बजी नै हो।
ए यो कति बजीसम्म चाहिँ अब लाग्छ?
हामीहरूलाई चोप हुँदाखेरि त भरे 12-1 बजीसम्म लाग्छ।
हजुर।
यो चोप नभएको बेला चाहिँ अलिक छिटो हुन्छ। अब ओसार्न ओर्न जमाउनै थोरै समय लाग्छ नि त, र 10-11 बजीसम्ममा सक्छौँ।
ए हजुर। ए 10-11 बजीसम्ममा नि। यो यसरी यहाँ बिरुवाहरू रोपेपछि कति चाहिँ मऱ्यो दिदी? कि मरेन?
खासै मरेन हौ, बरु हावाले चाहिँ अलिअलि भाँचो अलिक कमलो हुँदो रहेछ कि यो धेरै पात भएपछि त्यो 10-8वटा चाहिँ मऱ्यो होला, नत्र भने त एउटा नि मरेन।
हजुर, मरेन नि।
मरेन।
तपाईँ के गर्नुहुन्थ्यो यता यहाँ काम गर्नुभन्दा अगाडि चाहिँ?
म यहीँ हो घर है, यहीँनिर थियो पहिले, यहीँ बस्थेँ।
हजुर
अनि अब यहाँ जेठाजुहरूले चाहिँ यो हाम्रो सबै हाम्रै हो, यो जेठाजुहरूको भाग हो।
हजुर
हाम्रो भाग चाहिँ त्यो जुन अहिले म माथितिर बस्छु नि, यो सुपारी बारी छ नि, हो त्यो हामीहरूको अंश चाहिँ।
हजुर। हजुर
अनि यहीँनिर हामी पहिले अंश बनाउन नगरुन्जेल चाहिँ यही हो घर, यहीँ परतिर यो लाबर सुकाउने ठाउँमा।
हजुर
अनि त्यहीँनिर बस्दै गर्दाखेरि जेठाजुले चाहिँ यहाँ बेचेर विराटनगर जानुहुने भयो। अनि चाहिँ हाम्रो भाग चाहिँ यहीँ काँसी पौडेल यहाँनिर किन्ने ओर्ने यताउता गर्ने।
हजुर।
अनि उहाँले गर्नु पछि यहीँ काम पाउँछ, यहीँ राम्रो हुन्छ भन्नुभयो, नभन्दा यहीँ बस्यो, यहीँ काम पनि पाइयो, अब आफ्नो पनि अब रेखदेख गर्न पाइएको छ, सजिलो छ, राम्रो छ।
कतिजना हुनुहुन्छ घर परिवार?
म त अहिले एक्लै छु, छोरी र बुढा ऊ काठमाडौँतिरै बस्नुहुन्छ।
ए उतै काम गर्नुहुन्छ?
म चाहिँ अब एक्लै छु, एउटा पाडो छ, एउटा गाई छ, अनि त्यही सुपारी बारी छ, 8-10 कट्ठा जग्गा छ त्यो आफ्नो, अनि त्यही गर्छु, यहाँ बिहानभरि गर्छु, अनि घरमा गयो खाना बनायो खायो, एक्लै छु, आनन्द छ मलाई, सजिलो छ।
ए ए सजिलो छ काम गर्न, मजै छ होइन? तलब कति
शीतल छ, अलिकति मच्छर छ भन्ने मात्र, मच्छरमा नि सेफ्टी लगाएपछि ठिकै छ।
हुन्छ? कति जति पैसा राम्रै हुन्छ?
राम्रै भन्नाले अब राम्रो चोप आउँदाखेरि त 10,000 11.5सम्म हुन्छ। अब त्यो पानी झरीले काम नदिँदाखेरि चाहिँ अब हाजिरा जस्तै हो, अब 2-4 हजार मात्रै नि हुनसक्छ, नहुन नि सक्छ पानी आउँदाखेरि नि।
ए त्यसरी हुन्छ। यो दैनिकी हो तपाईँहरूको?
दैनिकी हो।
ए दैनिक जति आउनुहुन्छ त्यसरी हुन्छ है। ए भनेपछि ठिकै छ काम गर्नु।
पहिले चाहिँ यो मेची सरकारीले लिँदा चाहिँ 5,000 दिएको थियो कि महिनामारी, त्यसमा बसेको छुट्टीको पनि दिनुहुन्थ्यो, दसैँको बोनस पनि दिनुहुन्थ्यो।
हजुर।
अहिले यहाँनिर न्युसन भाइले अर्कै कम्पनीले लिएको छ यो ठेक्कामा, उहाँले चाहिँ 10,000 10,500 आफ्नो र त हाजिराहरूले दिनुहुन्छ।
ए ए त्यसरी हुन्छ, ठिकै छ होइन। त्यो अब पारिश्रमिक त यहाँ उत्पादन पनि हुन पर्यो होइन।
पऱ्यो।
अहिले कति लिटर जति चाहिँ यसको दुध निकाल्नुहुन्छ यहाँबाट?
अहिले खासै छैन, त्यो 15-20 लिटर, कहिले अब त्यही 7-8 लिटर मात्रै पनि हुनसक्छ।
त्यसो मात्रै पनि हुनसक्छ है।
अलिक पछाडि चाहिँ अब हुन्छ, आशामै छौँ, अब सधैँ पनि वर्षमा एकपल्ट चाहिँ हुन्छ हुन चाहिँ।
ए राम्रो हुन्छ नि।
तर अब कहिले अगाडि हुनसक्छ, कहिले पछाडि हुनसक्छ। पोहोर चाहिँ चैत वैशाखमै राम्रो आम्दानी दिएको थियो, यसपालि चैत वैशाखमा त्यति साह्रो दिएन।
हजुर।
अब कार्तिकदेखि के अरे असोजदेखि उता पानी हट्दै गएपछि अलिक चिसो मौसम हुँदै गएपछि आउँछ। अब 1 घन्टा जस्तो लाग्छ होला।
एक घन्टा जस्तो लाग्छ अरे?
हजुर।
लाग्छ। यसबाट अरू के के हुन्छ अरे? तपाईँलाई थाहा छ के बन्छ यो भनेर? काम गरिरहनु भएको छ?
यो बन्न चाहिँ अब जुत्ता चप्पल पनि बन्छ भन्छन् यही लबरबाट, अनि साइकलको टायर ट्युबहरू पनि यो अहिले चाहिँ प्राय यसको मोटरसाइकलको पार्ट पूर्जा बनिन्छ भन्नुहुन्छ।
ए अहिले चाहिँ ए त्यस्तो सुन्नु भएको छ तपाईँ?
यही पाराजुङ्गीमै छ यो फ्याक्ट्री नि।
ए यसको फ्याक्ट्री पाडाजुङ्गीमै छ?
यो भाइ कुना भाइ उहीँ काम गर्नुहुन्थ्यो, अनि त्यहीबाट अनि यहाँ ल्याउनु भएको काट्नलाई।
ए ए पाडाजुङ्गीमै छ यसको फ्याक्ट्री। के के सामान बन्छ त्यहीँ बन्छ।
दोही चोक भन्छन्, पाराजुङ्गी तलतिर दोही चोक भन्छ नि, त्यहाँनिर अरे। म नि पुगेकी त छुइनँ।
ए पुग्नु भएको छैन। ए यो अलिक पानी आउँदा चाहिँ यसको यो चोपहरू ननिस्किने रहेछ होइन?
अलिक निस्किँदैन, पानी आएर काटिसकेर कहिले त बगाइदिन्छ।
बगाइदिन्छ। ए हुन्छ।
बट्टै गरेर पनि बगाइदिन्छ।
अब यो यसलाई अहिले सबै उठाइसक्नु भयो भने चाहिँ कहाँ लानुपर्छ? यसलाई कहाँ लानुहुन्छ?
हामी त्यही लगेर जमाउँछौँ र अनि भोलि फेरि पेल्छौँ, अनि अन्त सुकेर उयो भएपछि गाडी आउँछ अनि लानुहुन्छ।
दाजु घरिघरि त झोकिने पनि हुन्छ होला है यो बाल्टीमा सेतो टक्क दुध जस्तो देखेर
हजुर हजुर हजुर। सर कहिले मगमग गन्ध आउँछ नि यो त। र हजुर राम्रो राम्रो गन्ध आउँछ सर।
मगमग आउँछ है। अब यसलाई हामी के गर्छौँ?
हजुर अब यसलाई लगेर फिल्टर गरेर जमाउनु पर्छ सर।
जमाउनु पर्छ।
हजुर जमाएर
ए हुन्छ, यो हामी हेरौँ न ल त्यो पनि।
हुन्छ सर।
कहाँ हामी कहाँ लान्छौँ यसलाई चाहिँ? कहाँ छ हाम्रो जमाउने ठाउँ चाहिँ?
यसले उसमा यो जमाउने ठाउँ नै छ, मेसिनहरू भएकोमा त्यहाँ जमाएर भोलि मेसिनकै छेउमा राखेर जमाएर भोलि पेल्नुपर्छ यसलाई सर।
हजुर। ए ए ए आज जमाएर राख्ने, भोलि पेल्ने।
हजुर भोलि बिहान पेल्दा हुन्छ, बेलुकैसम्म भए पनि हुन्छ पेल्दाखेरि।
हजुर। ए हजुर, हाम्रो जमाउने ठाउँ यही हो।
हजुर यही हो सर।
ए ए
यो यही तरिकाले हामीले नापेर यसलाई।
हजुर, सेम दुध छ नि हो भने हेर्नु त, चट्ट चाहिँ तपाईँको लोकल भैँसीको बाक्लो दुध जस्तो होइन, खाइहाल्नु परेको।
हजुर यो पनि हजुर हजुर यो यसरी हजुर यसरी हामीले जमाउँछौँ। यो अहिले म देखाउँछु नि सरहरूलाई।
हजुर,
यो फिल्टर गरेर यही डब्बामा हामीले चाहिँ जमाउँछौँ यसलाई।
यही ड्रममा।
हजुर
ए यो अनि जमाउँदा चाहिँ के के केमिकल हाल्नुपर्छ नाम याद छ तपाईँलाई?
यसलाई केमिकल त यहाँ त एसिड मात्रै लाउँछौँ, एसिड र पानी मिसाउनुपर्छ।
एसिड र पानी मिसाउनुपर्छ।
हजुर हजुर यसरी
यो छान्न चाहिँ फोहोरहरू छ कि भनेर,
हजुर फोहोरहरू सफा हुन्छ, रबर सफा आउँछ।
ए सफा रबर आओस् भनेर।
पहिला नाप्छौँ कति लिटर छ, अनि त्यो अनुसारले पानी लाउनुपर्छ।
ए हो, त्यो बाल्टी चाहिँ कति लिटर अट्ने बाल्टी हो?
हजुर हजुर हजुर, यो 5 लिटर हो।
5 लिटर। ए
हजुर, यो 5 लिटर हो, यो चाहिँ 20 लिटरको हो। अब अहिले चाहिँ 5 लिटर मात्रै जमाएको,
ए ए 5 लिटर मात्रै जमाउने अहिले चाहिँ।
6 लिटर रहेछ। यसलाई यसरी यसरी गरेर जमाउँछौँ।
ए ए ए ल,
यसलाई पानी अलिकति यसो पानी लाउने, पानी अब यसलाई अहिले चोप बाकुलै छ, यति जति यति 3 लिटर, 3 लिटर जति लाउने 5 लिटरमा।
अब यसमा हजुर हजुर,
अनि 3 लिटर बराबरै लाउनु त लाउँछ, तर अहिले यति मात्रै लगाउनु ल, लगाएर जमाउँदैन।
ए 5 लिटरमा 3 लिटर जति पानी लाग्छ। हजुर। ए हजुर,
यसलाई अब यसरी गर्ने।
यो जमाउने तरिका।
हजुर, यसलाई यहाँ राखेपछि यो केमिकल
हजुर। ए यो चाहिँ केमिकल।
अलिकति अलिकति लाउँदा हुन्छ यतिलाई त। फुल भयो भने एक डब्बा यो केमिकल लगाएर
ए यो चाहिँ केमिकल लाग्यो। हजुर। ए यसको एक ड्रम हुँदा चाहिँ एक बट्टाले हुन्छ?
यसरी एक बटा 1.5 डब्बै लाउनुपर्छ सर, दुई डब्बा लाउनुपर्छ।
ए पुरा। हजुर।
यसलाई यसरी गर्ने,
अब चलाइयो।
यसरी मजाले घोल्ने। यसलाई चाहिँ दुध बाकुलो छ
हजुर।
यस्तो गरेर जमाउँछौँ यसलाई चाहिँ।
हजुर
अनि बेलुकै अलि धेरै एसिड लाग्यो भने बेलुकै हुन्छ जमाउनु, ए पेल्नुलाई, तर खासै भोलि बिहान चाहिँ पेल्दाखेरि राम्रो हुन्छ सर।
हजुर।
अनि हजुर हजुर, यसलाई अब जतिको पनि तपाईँहरूले कतिको बाकुलो चाहिन्छ त्यही अनुसारले यहाँ जमाउन सकिन्छ।
ए भोलि बिहान चाहिँ राम्रो पेल्दाखेरि। ए हजुर। ए जति बाक्लो आफूलाई पत्ता चाहिन्छ त्यही अनुसारले।
हजुर, जति पातलो भयो सानो बनायो यसरी यसरी अहिले 1.5 लिटरको हामी चाहिँ बनाउँछौँ।
हजुर। ए
अलि छिटो पछि छिटो छिटो सुक्छ भनेर बाकुलो बनाउन सकिन्छ।
1.5 लिटर। हजुर
5 लिटरको पनि यसरी हो, यसरी नसरी यसलाई
हजुर। ए ए अब यो अहिले जमाएपछि भोलि बिहान मजाले जम्छ।
भोलि बिहान बेलुका पनि हुन्छ, अलि धेरै केमिकल लाग्यो भने बेलुका पनि हुन्छ सर। यसलाई
अब यो यहाँदेखि चाहिँ कहाँ लानुहुन्छ, कहाँ बिक्री हुन्छ?
यहाँदेखि सुकाएर
ए कम्पनीमा।
कम्पनीमा जान्छ। कम्पनीले अब कुन कुन बाइकको सामानहरू बनाउने हुन्छ त्यही अनुसारको अर्डर अनुसारको सामानहरू बनाउँछ कम्पनीले।
हजुर। ए कम्पनीले चाहिँ त्यही हजुर।
अब के के आइटमहरू बनाउने छ त्यो आफ्नो आइटमहरू कम्पनीमा धेरै आइटम बन्छ होला नि त यसबाट।
हजुर। तपाईँले सुन्नुभयो अनुसार चाहिँ के के बन्छ अरे यसबाट?
यसबाट खोइ सर मैले बनाएको चाहिँ बाइकमा लाउने सामानहरू चाहिँ बनाइयो, अनि अरू त अब धेरै बन्छ होला नि त सर।
हजुर
अब म चाहिँ काम गरेको छुइनँ, त्यो आफ्नो कम्पनी अनुसारको अब जे जे बन्छ त्यही त्यही कम्पनीले लगेर उ गर्छ होला सर।
हजुर। ए कम्पनीले लगेर बनाउँछ अरे।
हजुर हजुर, अब आफ्नो आफ्नो युज हुने कम्पनीले किन्ने लगेर ऊ बनाउँछ होला। हाम्रो कम्पनीले चाहिँ यो बाइकमा कुद्ने यो ओइल सिलहरू, यो ब्रेक सिलहरूमा अनि त्यो चक्काको बिचमा लाग्ने सामानहरू चाहिँ बनाउँछ कम्पनीले।
हजुर। ए त्यस्तो भन्छ।
हजुर, हाम्रो कम्पनीमा चाहिँ।
ए हजुर।
अनि यही तरिका हो जमाउने तरिका चाहिँ हुन्छ।
हुन्छ दाजु, अब तपाईँले आफूसँग भएको क्षमता, आफूले जानेको कुराहरू हामीलाई भनिदिनु भयो है।
हजुर हजुर सर,
के छ यो भिडियो हेर्दै गर्नुहुने हाम्रो साथीभाइ दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर। अब भन्नु त के छ र, हामीले जानेको बुझेको ए भनिदिएको छौँ सर। अरू त अब